पछाडितिर फर्किने कसरतहरू देखिएका छन्। हाम्रो अगाडि मैले जहिले पनि आजभोलि भन्ने गरेको कुरा के छ भने एकातिर हामीले स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यताबाट पछि हट्न खोज्ने हामी भित्रै कसैको मनसाय छ भने त्यसलाई पनि सफल हुन नदिनु पर्ने आवश्यकता छ।
धेरै ठुलो आन्दोलन, बलिदान र धेरै ठुलो विमर्शपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समावेशी संविधान बनायौँ र संविधानमा उल्लेख गर्यौँ अबको नेपाली राज्य समाजवादतिर फर्केको राज्य हुनेछ। धेरै ठुलो आन्दोलन, बलिदान र धेरै ठुलो विमर्शपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समावेशी संविधान बनायौँ र संविधानमा उल्लेख गर्यौँ अबको नेपाली राज्य समाजवादतिर फर्केको राज्य हुनेछ, समाजवाद उन्मुख राज्य हुनेछ भन्ने कुरा पनि हामीले राख्यौँ। तर त्यो समाजवाद कस्तो हुनेछ, त्यो समाजवादको निर्माण कसरी हुनेछ, नेपालको इतिहास र विशेषतासँग त्यो समाजवाद कसरी हुर्किनेछ भन्ने बारेमा विमर्श भएकै थिएन। पहिलो पटक सोमत घिमिरेजीले यो सामुदायिक समाजवाद पुस्तक लेखेर यो विमर्शलाई एउटा नयाँ उचाइ दिने, नयाँ ओरिएन्टेसन, अभिमुखीकरण दिने प्रयास उहाँले गर्नुभएको छ। त्यस अर्थमा म उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु। र यो पुस्तक सरल छ, सहज छ, बुझ्न सकिने खालको छ, प्रत्येकले अध्ययन गर्न लायक छ। अध्ययन गर्दा कहीँ जाँगर नलाग्ने छैन, बडो खुल्दुलीका साथ सुरुदेखि अन्त्यसम्म केही चिज नयाँ प्राप्त गर्ने उत्सुकता पैदा गर्दै समाजवाद बारेको अवधारणालाई नयाँ सृजनात्मक स्वरूप दिँदै उहाँले यो पुस्तक लेख्नु भएको छ। त्यस अर्थमा म सबै यहाँ उपस्थित साथीहरू र यो कार्यक्रम हेरिरहेका सबै राजनीतिक दलका नेता कार्यकर्ता र समाजवादप्रति आस्था राख्ने सम्पूर्ण समर्थक शुभचिन्तक जनसमुदायलाई पनि यो पुस्तक गम्भीरतापूर्वक अध्ययन गर्न, चिन्तन मनन गर्न र समाजवाद, नेपालको समाजवाद कस्तो हुनेछ भन्ने बारे आफ्नो धारणा बनाउनको लागि पनि म विशेष रूपले अपिल गर्न चाहन्छु। किनकि यसले एउटा नयाँ विमर्शको सुरुवात गरेको छ, एउटा नयाँ बहस समाजवादबारे यसमा। किनकि नेपालको राजनीतिमा मात्र होइन, अन्तर्राष्ट्रिय राजनीतिमा पनि समाजवादबारे विभिन्न खालका धारणाहरू प्रस्तुत हुँदै आएका छन् विगतदेखि अहिलेसम्म। झन्डै 100-200 वर्षदेखि समाजवादका स्वरूपबारे, समाजवादका विशेषताबारे, विभिन्न देशको अवस्था र समाजवादबारे धेरै दृष्टिकोण र धारणाहरू प्रस्तुत भएका छन्। तीमध्ये मैले मोटामोटी तीनटा धारणाहरू रहने गरेको पाएको छु। एउटा विशुद्ध सिद्धान्तवादी या भनौँ त्यसलाई जडसूत्रवादी, त्यसलाई सूत्रको रूपमा बुझ्ने, धर्मशास्त्रको रूपमा समाजवादलाई बुझ्ने एउटा त्यस किसिमको अवधारणा, एउटा असाध्यै धेरै अनुभववादी तरिकाले हेर्ने अर्को धारणा, समन्वयको दृष्टिले हेर्ने र अर्को प्र्याग्मेटिक, अलि व्यवहारिक ढङ्गले विज्ञानलाई व्यवहारसँग, सिद्धान्तलाई व्यवहारसँग जोड्दै सृजनात्मक ढङ्गले समाजवादको विकास गर्ने धारणा। यी तीनटा धारणाहरूमध्ये मैले बुझेको सोमत घिमिरेजीको यो पुस्तकले मैले भनेको तेस्रो धारणालाई अङ्गीकार गरेको छ। यसले सिद्धान्तलाई पनि, त्यसको रोशनी, त्यसको प्रकाशलाई पनि गम्भीर रूपले ध्यान दिएको छ र यथार्थ धरातलमा समाजवाद कसरी निर्माण गर्ने भन्ने कुरालाई पनि त्यति नै गम्भीरतापूर्वक लिएको हुनाले यो वैज्ञानिक पनि छ, वस्तुवादी पनि छ र यसले हामीलाई, मैले अहिले यो दावा त गर्दिनँ अब यो सामुदायिक समाजवाद भएपछि हाम्रो समाजवादी प्रणालीको ढाँचा तयार भयो भन्ने दाबी त होइन, तर यसले यस्तो बहस सृष्टि गर्नेछ जुन बहसले हाम्रो संविधानले परिकल्पना गरेको अबको राज्य समाजवाद उन्मुख हुनेछ भन्ने अवधारणालाई यथार्थ धरातलमा उतार्नको लागि एउटा अर्थपूर्ण बहस, एउटा प्रभावकारी बहसको सृष्टि चाहिँ यसले अवश्य गर्नेछ भन्ने मलाई लागेको छ। मलाई पहिलोपटक उहाँले यो किताब सामुदायिक समाजवाद मलाई अध्ययनको लागि दिँदै गर्दा मैले यसो शब्द सामुदायिक समाजवाद भन्ने हेरेँ, सर्र पल्टाएर भित्र हेरेँ र मैले उहाँलाई पहिला के भने भने मैले खोजिरहेको चिज तपाईँले तयार पार्नु भएछ, धन्यवाद, यस्तै खोजेको हो भनेर मैले भनेको थिएँ। पछि यसको अध्ययन गर्दा साँच्चै नै म के महसुस गरेँ भने जति बेला हामी जनयुद्धमा थियौँ र हामी आफ्नै अर्थतन्त्र निर्माण गर्ने, आफ्नै जनसत्ता निर्माण गर्ने, आफ्नै न्यायालय निर्माण गर्ने प्रक्रियामा हामी अगाडि थियौँ, त्यति बेला विश्वमा समाजवादी सत्ताहरू कैयौँ ढले, कैयौँ नयाँ तरिकाले अगाडि बढे। यी विभिन्न सत्ताहरूको अनुभवको अध्ययन मैले अलि बढी मेहनत गरेर नै विश्वभरिका सफल समाजवादका र असफल समाजवादी सत्ताका अनुभवहरूको अध्ययनबाट मैले 21औं शताब्दीमा जनवाद भन्ने एउटा दस्तावेज बडो मेहनत गरेर तयार गरेको थिएँ। अहिले पनि मलाई लाग्छ तपाईँहरूमध्ये धेरैलाई यो कुरा थाहा होला। 21औं शताब्दीमा जनवाद, जनताको बहुदलीय जनवाद भनेर एउटा आइराखेको थियो र त्यसको सट्टामा मैले जनताको 21औं शताब्दीको नयाँ जनवाद कस्तो हुने, जनसत्ता कस्तो हुने भन्नेमा त्यहाँ एउटा कुरा मैले अहिले त्यसको व्याख्या गर्न खोजेको होइन, त्यहाँ एउटा कुरा के भनिएको छ भने जनताको नियन्त्रण, निगरानी र सक्रिय हस्तक्षेप सहितको सत्ता मात्रै समाजवादी सत्ता हुन सक्छ, जनवादी सत्ता हुन सक्छ भन्ने निष्कर्ष निकालिएको थियो। जनताको सक्रिय हस्तक्षेप भएन, जनताको नियन्त्रण र निगरानी गर्ने संरचनाहरू विकास गर्न सकिएन भने त्यो सत्ता समाजवादी सत्ता हुँदैन, त्यो सत्ता जनताको सत्ता हुँदैन, त्यो सत्ता जनविरोधी नै सत्ता हुन्छ भन्ने निष्कर्ष निकालिएको थियो। र आज मलाई यस अर्थमा खुसी लागेको छ कि सामुदायिक समाजवाद भन्दै गर्दा उहाँले जसरी निर्वाचित निकायहरू स्थानीय तह या प्रादेशिक या केन्द्रमा जो निर्वाचित निकायहरू छन् त्यो निर्वाचित निकाय र जनताको सम्बन्ध के हुने, समुदायको सम्बन्ध के हुने भन्ने कुरालाई उहाँले बडो सुस्पष्ट रूपमा त्यो सम्बन्धलाई द्वन्द्वात्मक बनाउने, त्यसलाई जीवन्त बनाउने र जनता खालि निष्क्रिय मुखदर्शक या पछाडि लाग्ने मात्रै होइन, जनता सक्रिय, जनता हस्तक्षेपकारी, जनता निर्णयकारी बनाउने प्रक्रिया के हुन सक्छ भन्ने बारेमा गहन विमर्श उहाँले अगाडि सार्नु भएको छ। यस अर्थमा मलाई के लाग्छ भने हामीले सोचेको समाजवादी सत्ताका सफलता र असफलताका अनुभवहरूबाट हामीले निकालेको निष्कर्ष र उहाँले आफ्नो बडो सृजनशील तरिकाले मेहनत गरेर, हाम्रो चन्द्र भण्डारीजीले भने जस्तै उहाँले धेरै दुःख गरेर मेहनत गरेर विभिन्न ठाउँ तराई, पहाड, हिमाल, मधेस सबैतिर गएर ती अनुभवहरू समेतको आधारमा तयार गर्नुभएको छ र यसले सृजनात्मकताको पनि, व्यवहारिकताको पनि र समाजवादप्रतिको निष्ठाको पनि अभिव्यक्ति गरेको छ र हामी सबैलाई एउटा नयाँ बाटोतिर अगाडि बढ्नको लागि उत्प्रेरित गर्न सक्छ भन्ने मैले विश्वास लिएको छु। मैले यति कुरा भनिसकेपछि अहिले हामी कहाँ धेरै अन्यलहरू छ। योभन्दा अगाडि पनि मैले भर्खरै एउटा पुस्तक विमोचन गरेरै आएको थिएँ। त्यो एउटा बडो आदर्श र निष्ठामा बाँचेको एउटा कम्युनिस्ट योद्धाको स्मृति ग्रन्थको विमोचन गरिएको थियो र त्यहाँ हिजो हामी पञ्चायत विरोधी आन्दोलनको कालमा के नेपाली कङ्ग्रेस, के नेपाली कम्युनिस्ट आन्दोलनका विभिन्न धारा नेता कार्यकर्ताहरू सबै नै कसरी वैचारिक बहस गरिन्थ्यो, राजनीतिक विश्लेषण गरिन्थ्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय सन्दर्भहरू र नेपालको सन्दर्भको बारेमा गम्भीर चर्चा गरिन्थ्यो र निष्कर्ष निकाल्ने कोसिस गरिन्थ्यो भन्ने त्यहाँ चर्चा भएको थियो। मैले त्यहाँ भने कि अहिले नेपालमा वैचारिक बहस गर्ने, समाजवादबारे या हाम्रो भविष्यबारे सैद्धान्तिक रूपले विचार गर्ने, राजनैतिक शक्ति सन्तुलन आजको दुनियाँमा के छ, विश्व परिस्थिति कता अगाडि बढ्दैछ, विज्ञान प्रविधिले हामीलाई के प्रभाव पारेको छ, डिजिटलाइजेसनको प्रभाव त हामीले देखेकै छौँ। अहिले आर्टिफिसियल इन्टेलिजेन्सले हरेक मानिसको दिमागमा जे असर गरेको छ त्यो असरसँग समाजवादको के नाता छ, देशको हाम्रो भाग्य भविष्यको के नाता छ भन्ने विमर्श असाध्यै कम या नेग्लिजिबल, नगन्य मात्रै हुने गरेको छ। हामी सबै आआफ्नो व्यक्तिगत चिन्ता, व्यक्तिगत धन्दा, व्यक्तिगत स्वार्थ या पारिवारिक र त्यस्तै स्वार्थमा हामी यति धेरै, यति धेरै घिचोलिएका छौँ कि हामीले यस्ता विषयमा बहस गर्ने, विमर्श गर्ने र निष्कर्ष निकाल्ने हामीलाई फुर्सदै नभए जस्तो भएको छ। त्यसकारण हामीले कहीँ न कहीँ समाजवाद त भन्यौँ, तर जनताले हाम्रो समाजवाद, हाम्रो संविधानले भनेको समाजवादतिरको यात्राको कहीँ कतै अनुभूति गर्न पाएन। उसले अहिले पनि अभाव, गरिबी, कहीँ न कहीँ असन्तुष्टि, आवेग, अन्यल यसैको शिकार हुनुपर्ने जो अवस्था बनेको छ। त्यसकारण समयले माग गरेको छ कि हामीले अब हाम्रो भावी दिशा निर्धारण गरौँ। हामीले नेपाली समाजको अबको दिशा के हुने, नेपाली जनताको भाग्य भविष्यलाई हामीले कसरी कोर्ने। एउटा कुरा फेरि पनि म यो पुस्तकको बारेमा भन्दा के जोड दिन चाहन्छु भने समाजवाद थोपरेर आउने कुरा होइन, समाजवाद किताबबाट आउने कुरा होइन, समाजवाद अरू कुनै देशको नक्कल गरेर बन्ने कुरा पनि होइन र समाजवाद कुनै पार्टी विशेषले आफ्नो दस्तावेजमा लेखेर नेपाली जनतालाई उपदेश दिएर आउने कुरा पनि होइन। समाजवाद थोपरिने होइन, समाजवाद जगैबाट उमार्ने कुरा हो, समाजवाद निर्माण गर्ने कुरा हो, समाजवाद जगैदेखि निर्माण गर्ने कुरा हो। हाम्रो उत्पादन पद्धतिद्वारा हाम्रो इतिहास, हाम्रो भूगोल, हाम्रो संस्कृति, हाम्रो अर्थतन्त्रका ऐतिहासिक चाहिँ विरासतहरू, हामी बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विशेषता भएको देश, हाम्रो प्रत्येक जाति विशेषका, भाषा विशेषका, संस्कृति विशेषका, भूगोल विशेषका आफ्नै अर्थतन्त्र छन्, आफ्नै विकासका प्रक्रियामा छन्। जति बेला हामी आजभन्दा 50-60 वर्ष अगाडि फर्केर हेऱ्यौँ भने हामी आत्मनिर्भर थियौँ। आर्थिक क्षेत्रमा पनि हामी आत्मनिर्भर मात्रै थिएनौँ। हामी कतिपय सन्दर्भमा हामी विदेशमा हाम्रो खाद्यान्न निर्यात गर्ने अवस्थामा थियौँ, हामी हाम्रो प्रविधि निर्यात गर्ने अवस्थामा थियौँ। तर गएको 50-60 वर्ष हामी यति धेरै राजनीतिक गतिविधि गऱ्यौँ, तर हामी कहाँ आइपुग्यौँ त भनेर हेऱ्यौँ भने हामी हर क्षेत्रमा परनिर्भर, हामी हरेक क्षेत्रमा अर्काको नक्कल गर्ने बन्दै गयौँ र हाम्रो आत्मनिर्भरता, हाम्रो ऐतिहासिक विरासत मर्दै गयो। त्यसकारण हामीलाई हाम्रै जगमा, हाम्रै विशेषतामा, हाम्रै इतिहासमा, हाम्रा पुर्खाले विकास गरेको प्रविधि, हाम्रा पुर्खाले विकास गरेको अर्थतन्त्र, संस्कृति, त्यसको जगमा टेकेर आधुनिक समाजवादको निर्माण गर्नु छ। हामीले समाजवाद उमार्नु छ, हामीले समाजवाद थोपर्नु छैन। त्यसकारण मेरो विचारमा आजको यो पुस्तकले एउटा विमर्शलाई त अगाडि ल्याएको छ। म फेरि पनि जोड दिएर भन्न चाहन्छु, यसको सबैले अध्ययन गर्न जरुरी छ, बहस गर्न जरुरी छ। म चाहिँ अहिले एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलनको एउटा नेता हुनुको नाताले र मैले यो देशमा देखा परेको विसङ्गति र विकृति, खास गरी भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ भनेर सङ्कल्पसहित काम सुरु गरेको एउटा प्रधानमन्त्री हुनुको नाताले पनि सामाजिक न्याय चाहिन्छ, सामाजिक विभेदको अन्त्य गर्नेतिर राज्यले कदम चाल्नुपर्छ भनेर तपाईहरुले हेर्नुभयो, चाहे मिटर ब्याजीको, चाहे नागरिकताको, चाहे सामाजिक सुरक्षा कोष मार्फत सामाजिक न्यायको प्रत्याभूत जनतालाई गराउन प्रयास गरेको नाताले र अनि साथसाथै आर्थिक सङ्कटबाट देशलाई बिस्तारै आर्थिक सहजतातिर लैजाने प्रयास गरेको नाताले पनि म के भन्न चाहन्छु भने भ्रष्टाचारका विरुद्ध अभियान अब हामीले राज्यबाट एउटा प्रधानमन्त्रीले, एउटा गृहमन्त्रीले, एउटा सरकारले मात्रै गरेर हुने कुरा छैन। भ्रष्टाचारका विरुद्ध एउटा नयाँ अभियान देशव्यापी रूपमा चलाउन जरुरी छ। म त्यसको नेतृत्व गर्न तयार छु। तपाईहरू सबैको साथ सहयोग आवश्यक छ। र त्यो भ्रष्टाचार विरोधी अभियान नयाँ समाजवादी आन्दोलनसँग जोडिनुपर्छ भन्ने मेरो भनाइ छ। नयाँ समाजवादी आन्दोलनसँग भ्रष्टाचार विरोधी अभियान पनि जोडिनु पर्दछ र त्यो समाजवादी आन्दोलन हाम्रो यो सामुदायिक समाजवादमा सोमत घिमिरेजीले भने जस्तै तलैदेखि हाम्रै भूगोल, हाम्रै विशेषतामा, हाम्रै परम्परा र इतिहासमा विकास भएको प्रविधि समेतको प्रयोग गरेर आधुनिक आइटीको पनि हामीले सके जति डिजिटलाइजेसनबाट पनि सदुपयोग गर्दै उत्पादन वृद्धि गर्ने। मलाई अहिले थोरै पश्चाताप पनि हुन्छ। मैले जति बेला शान्ति सम्झौतामा आइसकेपछि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भइसकेपछि मैले मेरो ध्यान त गएको थियो, अब यो परिवर्तनलाई दिगो बनाउने हो भने उत्पादन वृद्धिको महाअभियान चल्नुपर्छ। मैले हेटौँडा महाधिवेशनमा उत्पादन ब्रिगेड बनाएर देशभरि उत्पादन अभियान चलाउने त भने निर्णय गरियो, तर त्यस अनुसारको संरचना, त्यस अनुसारको कार्ययोजना बनाएर फिल्डमा जाने हामीलाई फुर्सदै भएन। 10 वर्ष त हाम्रो संविधान बनाउनेमै झन्डै बित्यो। संविधान बनाउने कुराको विवादले झन्डै देशै असफल भएर ठुलो भुमरीमा पर्ने हो कि भन्ने अवस्था आयो। त्यसकारण हामीले उत्पादनमा ध्यान केन्द्रित गर्न पाएनौँ। म तपाईहरूको अगाडि यो मञ्चबाट देशभरिका सबै संविधान पक्षधर, समाजवाद पक्षधर, परिवर्तनका पक्षधर, न्यायका पक्षधरसँग भन्न चाहन्छु, म एउटा नयाँ अभियान सुरु गर्न चाहेको छु। नयाँ समाजवादतिरको यात्रा, नयाँ अभियान जसले संविधानमा भएका कमीहरूलाई, सीमाहरूलाई पनि विकसित र परिमार्जन गर्दै समाजवादको एउटा नयाँ संस्कृति, नयाँ अर्थनीति, नयाँ राजनीतितिर देशलाई लैजाने मैले जमर्को गरेको छु। म अहिले धेरै योभन्दा भन्न चाहन्न। मैले जनयुद्ध मार्फत, शान्ति सम्झौता मार्फत अनि संविधान सभा र संविधान मार्फत यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई अधिकार सम्पन्न बनाउने, उनीहरूलाई जागरुक गर्ने, उनीहरूलाई सचेत बनाउने कुराको नेतृत्व गर्ने अवसर इतिहासले मलाई दियो। मलाई गर्व छ। तर अहिले केही कमीहरू भए हामी सबैले आत्मसमीक्षा गर्न जरुरी छ। सबैले आफूतिर पहिला हेर्नु पर्यो, कहाँ चुक्यौँ हामी, त्यसको समीक्षा गरेर एउटा नयाँ आन्दोलनतिर, नयाँ अभियानतिर फेरि जान जरुरी छ। म त्यसको तयारीमा लागिरहेको एउटा नेता र अहिले विचार मिल्ने अन्य पार्टीहरूसँग पनि सहकार्य गर्दै त्यो अभियानको तयारीमा केन्द्रित भएको बेलामा सोमत घिमिरेको यो सामुदायिक समाजवाद पुस्तकले त्यो अभियानको लागि पनि राम्रो खुराक दिने विश्वास व्यक्त गर्दै फेरि एकचोटि उहाँलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
अखिल सरलाई हाम्रो प्राध्यापक सङ्गठनको संयोजकको रूपमा त्रिपुरेश्वरको एउटा महलको माथि बैठक भएको थियो। अध्यक्षता अखिलजीकै थियो, म प्रमुख अतिथिको रूपमा थिएँ। मैले मोटामोटी त सुनेकै थिएँ उहाँको बारेमा, तर प्रत्यक्ष भेटेर उहाँको अभिव्यक्ति त्यो रूपमा मैले पहिलोचोटि त्यहाँ सुनेको थिएँ। सम्भवतः 14-15 वर्ष अगाडि हो कि, मैले यकिन समय त अहिले भन्न सकिनँ। तर उहाँले जसरी आफूलाई त्यहाँ प्रस्तुत गर्नुभयो त्यसबाट मलाई महसुस के भयो भने उहाँ चाहिँ अलि भिन्न प्रकृतिको, भिन्न चरित्रको व्यक्तित्व हुनुहुँदो रहेछ। उहाँको वैचारिक स्तर, सरलता, स्वाभाविकता मैले त्यति बेला महसुस गरेको थिएँ। उहाँ चाहिँ सामान्यभन्दा अलि फरक, एभरेज मान्छेभन्दा अलि फरक चाहिँ हुनुहुँदो रहेछ भन्ने महसुस त्यति बेला गरेको थिएँ। म अहिले उहाँलाई स्मृतिमा ल्याउँदै गर्दा मैले झ्याट्ट मेरो दिमागमा आउने चाहिँ त्यही बैठक, उहाँको अध्यक्षता, उहाँका अभिव्यक्तिहरू मैले सुनिराखेको चाहिँ मैले सम्झेको छु।
र पछि पार्टीको केन्द्रीय सल्लाहकारको रूपमा प्राध्यापक सङ्गठनमा धेरै वर्ष उहाँले संयोजन गरेको भूमिकाको रूपमा र अनि नजिकको सहयात्रामा रहेका कमरेडहरू, खास गरी गिरिजी नै हो, गिरिराजजी नै हो, उहाँले बेला बेलामा मलाई भन्ने गरेका कुराहरू नै अखिलजी एउटा निष्ठावान कार्यकर्ता, आफ्नो विचारप्रति अविचलित रूपमा अगाडि बढ्ने त्यस्तो कार्यकर्ताको रूपमा नै मैले उहाँलाई चिनेको हो। र आज पुराना साथीहरू 34-35 साल अथवा 36 सालको ऐतिहासिक जनआन्दोलन वरिपरि पञ्चायत विरोधी आन्दोलनका सबै चक्रहरूमा सँगै काम गर्ने मित्रहरूका कुरा सुनिसकेपछि मेरो चाहिँ अखिल सरप्रतिको ज्ञान चाहिँ अलि धेरै नै परिमार्जित भएको मैले महसुस गरेको छु। त्यस अर्थमा मैले फेरि पनि उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। आजभोलि त्यस्तो स्थिति छैन जस्तो उहाँहरू विराटनगरमा कलेजमा पढ्दै गर्दा विचारको बारेमा, राजनीतिको बारेमा, निरङ्कुशताका विरुद्ध लोकतन्त्र या प्रजातन्त्रको बारेमा जे जस्ता बहसहरू उहाँहरूले गर्नुहुन्थ्यो र त्यो बहसको प्रभाव विद्यार्थी आन्दोलनमा, समग्र राष्ट्रिय राजनीतिक आन्दोलनमा जस्तो प्रभाव पर्थ्यो, त्यो विराटनगरको मात्रै स्थिति त्यस्तो होइन, देशैभरि पनि त्यस्तै थियो। तपाईहरूले आफ्नो अनुभव व्याख्या गर्दै जाँदा मैले पनि चितवनमा त्यति बेला 34, 35, 36 सालतिर विभिन्न राजनीतिक विचार भएका व्यक्तिहरूसँग, शिक्षकहरूको बिचमा, विद्यार्थी नेताहरूको बिचमा हुने गरेका बहसहरू, बिहान बिहान चिया पसलमा गरमागरम बहस हुने गरेको म सम्झिन्छु अहिले पनि। र ती बहसको प्रत्यक्ष रूपमा समाजमा पनि, समग्र राजनीतिक आन्दोलनमा पनि देखिने गरी प्रभाव महसुस हुन्थ्यो। र गम्भीर सैद्धान्तिक विषय, दार्शनिक विषय, राजनीतिक विषय, अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थिति कहाँ के हुँदैछ भन्ने जस्ता कुराहरू बडो जीवन्त रूपले हुने गर्थ्यो। तर अहिले त्यसमा खडेरी लागेको छ, अहिले त्यस्तो छैन। आजभोलि गाउँघरमा या सहर बजार टोलहरूमा पनि गम्भीर विचार, दर्शन, सिद्धान्त, मूल्य मान्यता, परिस्थितिको विश्लेषण, त्यतातिर मानिसहरूको ध्यान करिब करिब नेग्लिजिबल भन्नुपर्छ, नगन्य मात्रै होला तर छैन भन्न सकिन्छ, छैन त्यतातिर ध्यान। सबैको व्यक्तिगत स्वार्थ, पद, प्रतिष्ठा, आफ्नो के हुने हो भन्नेतिर अलि बढी केन्द्रित छ, अलि बढी स्वार्थ प्रेरित हुँदै गएको देखिन्छ। र यसले सिँगै समाजमा पनि एक खालको अराजकता, एक खालको विसङ्गति र विकृति बढ्दै गएको देखिन्छ। यस्तो परिवेशमा हामीले अखिल सरबारे, विचारको निष्ठाबारे, सिद्धान्तबारे, मूल्यबारे, मान्यताबारे, अहिलेको परिस्थितिबारे जो चर्चा गरेका छौँ यो धेरै अर्थमा महत्त्वपूर्ण छ। हुन त आज यो एउटा सानो कोठामा हामी थोरै मानिस बसेर अखिलजीको स्मृतिमा चाहिँ कुराहरू गरिराखेका छौँ, तर यसो गर्दै गर्दा हामीले आजको देशको आवश्यकता, आजको राजनीतिको आवश्यकता, आजको समाज र जनताको अवस्थाको चित्रण पनि हामीले कुनै न कुनै रूपले यहाँ गरेका छौँ। हाम्रो जिम्मेवारी के, हामी अब कसरी अहिलेको यो परिस्थिति हेर्दै जाँदा जताकतै अलि बढी निराशा, असन्तुष्टि, आक्रोश, आवेग, पलायनका प्रवृत्तिहरू हाबी उद्देश्यमूलक जीवन जिउने, अर्थपूर्ण काममा केन्द्रित हुने कम र त्यसको विपक्षमा बढी भइरहेको सन्दर्भ छ यो। त्यसकारण हामीले अखिलजी जस्तो निष्ठावान एउटा योद्धाको सम्झना गर्दै गर्दा र यहाँ धेरै कुरा पनि आए, खालि विचार, सिद्धान्त र त्यसप्रति निष्ठाको मात्रै कुरा होइन, देश र जनताको कति बेला के कुरा प्रमुख रूपले आवश्यक हो भन्ने कुरामा पनि अखिल जस्ता सरहरू सचेत हुनुहुन्थ्यो। पञ्चायत विरोधी आन्दोलनमा चाहे त्यो नेविसङ्घ या अखिल जो भए पनि मिलेर काम गर्नुपर्छ भन्ने चेतना पनि त्यति बेला अङ्कुरित भइरहेको थियो भन्ने कुरा पनि आज यहाँ व्यक्त भयो। यो लेफ्टिस्टहरूकै मात्रै मुखबाट व्यक्त भएको भए सायद त्यसको महत्त्व त्यति धेरै हुने थिएन। यहाँ पुरञ्जनजी हुनुहुन्छ, जसले विद्यार्थी आन्दोलनदेखि पछिका राजनीतिक आन्दोलन र गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा लामो समय उहाँसँगै रहेर काम गर्नुभएको अनुभव समेतका आधारमा उहाँले त्यति बेलाको स्मरण जसरी गर्नुभयो त्यसले के देखाउँछ भने हामी देशको र जनताको राजनैतिक आवश्यकता अनुसार लचकता अपनाउने कुरामा पनि, जिम्मेवारीपूर्ण ढङ्गले जाने कुरामा पनि उहाँहरू सचेत हुनुहुन्थ्यो। उहाँहरूको टिम त्यति बेला विराटनगरमा सचेत हुनुहुन्थ्यो भन्ने कुरा पनि यहाँ व्यक्त भयो। आज पनि हामी धेरै लामो सङ्घर्ष, धेरै ठुलो बलिदानपछि देशमा संविधान सभाबाट संविधान बनेको, त्यो संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अभिव्यक्त गरेको एक खालको मौलिकता भन्ने हो भने समावेशिता, समानुपातिकता जस्ता मौलिक विशेषता बोकेको लोकतान्त्रिक संविधान, जसमा वामपन्थको पनि र चाहिँ लोकतन्त्रका पनि मान्यताहरूलाई समायोजित गरेर चाहिँ राष्ट्रलाई अगाडि बढाउने कोसिस भएको छ। तर हामी आज देख्छौँ समाजमा अलि बढी अराजकतातिर, अलि बढी चाहिँ निरङ्कुशतातिर फर्काउने कसरतहरू, कहीँ न कहीँ पछाडितिर फर्किने कसरतहरू देखिएका छन्। हाम्रो अगाडि मैले जहिले पनि आजभोलि भन्ने गरेको कुरा के छ भने एकातिर हामीले स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यताबाट पछि हट्न खोज्ने हामी भित्रै कसैको मनसाय छ भने त्यसलाई पनि सफल हुन नदिनु पर्ने आवश्यकता छ। हामीले विगतमा पटक पटक संविधानको मर्म र भावना विपरीत संसद विघटन गरेर देशलाई फेरि एउटा भुमरीतिर लैजाने प्रयासका विरुद्ध हामी लोकतन्त्रवादी वामपन्थीहरू मिलेर सङ्घर्ष गरेर त्यसलाई असफल पारेको हो। अस्ति भर्खरको इतिहास हो यो। अहिले पनि त्यो कोसिस कतैबाट हुन थाल्यो भने त्यसलाई रोक्न चाहिँ हामी सबै यो परिवर्तनका हिस्सेदारहरू, यो संविधानका चाहिँ पक्षधरहरू जो साँचो अर्थमा हृदयदेखि नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध थियौँ छौँ, हामी कहीँ न कहीँ सजग हुनुपर्ने, सतर्क हुनुपर्ने आवश्यकता छ। फेरि कतै विगतको जस्तै संविधान मिच्ने, संसदलाई फेरि पनि विघटन गर्ने कसरत कतै नहोस्, देशलाई फेरि एकचोटि प्रतिगमनतिर लैजाने कसरत सफल हुन नपाओस् भन्ने कुरामा सतर्क सजग पनि हुनुपर्ने आवश्यकता छ भने अर्कोतिर अराजकतावादीहरूले जनतामा फैलिएको असन्तुष्टि र निराशालाई उपयोग गरेर उनीहरूले त्यसको माध्यमबाट प्रतिक्रान्तितिर या प्रतिगमनतिर लैजाने कसरत पनि सफल नहोस्, दुवैतिर सजग भएर अगाडि बढ्नुपर्ने यति बेला आवश्यकता छ। म आज अखिल सर जस्तो एउटा निष्ठावान कार्यकर्ताको स्मृतिमा हामी विभिन्न विचार प्रवृत्तिका प्रतिनिधिहरू पनि जुटेर यो बहस गर्दै गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति विश्वास नभएका, संविधान बनाउने बेलामा पनि त्यो प्रति भरोसा नभएका विचार प्रवृत्ति र पात्रहरूबारे हामी सजग त भइराख्नु नै पर्छ।